सो नमस्ते साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। फेरि पनि आज म तपाईहरुलाई हेलो एपमा कसरी रिफर गर्ने त्यो पार्ट म तपाईहरुलाई सकेसम्म राम्रोसँग बुझाउन कोसिस गर्नेछु। सो सर्वप्रथम तपाईहरुले यदि एपमा रजिस्टर गर्नु भएको छैन भने चाहिँ मेरो रिफर लिङ्कबाट रजिस्टर गर्नु होला, त्यो म डिस्क्रिप्सन बक्समा दिनेछु। त्यसपछि रजिस्टर गरिसकेपछि, साइन इन गरिसकेपछि अब रिफर कसरी गर्ने म त्यो तपाईहरुलाई सिकाउँछु। जस्तै मैले हेलो एपमा पहिलादेखि नै रजिस्टर गरेर राखेको छु, यो ओपन गरौँ। यसमा ओपन गर्ने बित्तिकै यो इन्टरफेस आउँछ। सो यसमा चाहिँ तपाईहरुले पोस्टहरू देख्न सक्नुहुन्छ, तपाईहरुले फलो गरेको पोस्टहरू। यदि फलो गर्नु भएको छैन भने तिन चारवटा पोस्टहरू, तिन चारवटा मान्छेहरूलाई फलो गऱ्यो भने चाहिँ यसरी पोस्टहरू आउन थाल्छ। सो म तपाईहरुलाई चाहिँ त्यो पार्टहरू केही पनि सिकाउँदिनँ, म तपाईहरुलाई चाहिँ रिफर कसरी गर्ने र रिफर गर्दाखेरि कति आउँछ त्यो म राम्रोसँग बुझाउन कोसिस गर्छु। त्यसको लागि चाहिँ सर्वप्रथम तपाईँले यो डलर साइनमा क्लिक गर्नुपर्ने हुन्छ। यो डलर साइनमा क्लिक गर्नुपर्ने हुन्छ अथवा इन्डियन करेन्सीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि चाहिँ यो पेज लोड हुन्छ। यो पेजमा भनेको जस्तै तपाईहरुले चाहिँ 300 रुपियाँ एकजनालाई इन्भाइट गर्दाखेरि आउँछ भनेर भनेको छ, त्यो पनि इन्डियन भाषामा। सो कसरी अर्न हुन्छ त त्यो म तपाईहरुलाई यसमा क्लिक गरेर देखाउँछु। त्यसको लागि यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यसमा दिएको हुन्छ तपाईहरुको आफ्नै रिफर कोड अथवा रिफर लिङ्क। तर रिफर कोड खासै चाहिँदैन, हामीलाई चाहिँ चाहिने भनेको चाहिँ यो रिफर लिङ्क मात्र भए पुग्छ। सो यो रिफर लिङ्क चाहिँ तपाईहरुले साथीहरूलाई सेयर गर्नुपर्ने हो। त्यसको लागि चाहिँ तपाईहरुले केही गर्नु पर्दैन, खालि यहाँनिर क्लिक गरे पुग्छ। यसमा क्लिक गर्ने बित्तिकै यो लिङ्क कपी हुन्छ। यदि वाट्सएपमा सेयर गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले डाइरेक्ट यो बटनमा क्लिक गर्दा नै हुन्छ। यो बटनमा क्लिक गर्दाखेरि चाहिँ वाट्सएप खुल्छ। यदि तपाईहरुले चाहिँ वाट्सएप इन्स्टल गर्नु भएको छैन भने चाहिँ तपाईहरुले चाहिँ यसमा गर्दाखेरि केही पनि देखाउँदैन अथवा वाट्सएप इन्स्टल छैन भन्छ। सो तपाईहरुले चाहिँ यदि वाट्सएपमा चाहिँ आफ्नो साथीहरूलाई इन्भाइट गर्नु छ भने चाहिँ यसरी त्यो लिङ्कमा क्लिक गर्ने बित्तिकै सेयर भन्ने बटनमा क्लिक गर्ने बित्तिकै यसरी कसलाई सेयर गर्ने हो। वाट्सएपमा चाहिँ 5 जनासम्मलाई चाहिँ रिफर गर्न मिल्छ फर्स्टचोटिमा। सो त्यो 5 जना सेलेक्ट गर्ने र यसरी त्यो सेन्ड बटनमा क्लिक गरेपछि 5 जनालाई आफ्नो रिफर लिङ्क जान्छ। सो यसरी वाट्सएपमा पनि तपाईहरुले आफ्नो रिफर लिङ्क सेयर गर्न सक्नुहुन्छ। जस्तै त्यो रिफर लिङ्कमा क्लिक गरेर देखाउँदाखेरि चाहिँ यसरी यो म्यासेज उनीहरूलाई जान्छ। सो यदि उनीहरूले चाहिँ यो रिफर लिङ्कमा क्लिक गरेर रजिस्टर गर्यो भने चाहिँ तपाईलाई चाहिँ पर रिफर 300 रुपियाँसम्म आउने चान्स हुन्छ। त्यो चान्स कसरी बढ्छ र कसरी 300 रुपियाँ आउँछ त्यो म तपाईहरुलाई अहिले एकछिनमा भन्नेछु। सो यसरी वाट्सएपमा चाहिँ तपाईहरुले आफ्नो रिफर लिङ्क सेयर गर्नुपर्ने हुन्छ साथीहरूलाई। सो म यो ब्याक गर्छु। सो हामी अघिकै पेजमा आइपुग्यौँ। यसमा तपाईहरुले चाहिँ एपमा यो ओपन गर्दाखेरि चाहिँ तपाईहरुले आफ्नो रिफर लिङ्क मात्र होइन कि यसमा चाहिँ तपाईहरुले कति पैसा कमाउनु भयो त्यो देखाइरहन्छ। कति पैसा कमाउनु भयो, कति कोइन कलेक्ट भयो आज, त्यो सबै देखाउँछ। सो यसमा चाहिँ मेरो बाँकी पैसा यति देखाइरहेको छ र मैले चेक इन चाहिँ 17 दिनसम्म यो एप चलाइसकेको छु। र यसरी यो ट्रेजर बक्समा पनि क्लिक गरेर तपाईहरुले चाहिँ प्रत्येक घन्टा कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ र डेली चेक इन पनि गरेर तपाईहरुले चाहिँ कोइन कलेक्ट गर्न सक्नुहुन्छ। डेली चेक इन गर्दाखेरि चाहिँ हामीलाई 500 कोइन आउँछ। यो 500 कोइन पनि डेली चेक इन गरेर अर्न गर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुले चाहिँ हेलो एपहरू चलाएर 5 मिनट, 3 मिनट, 1 मिनट, 10 मिनट, 20 मिनट चलाउँदाखेरि तपाईहरुले चाहिँ यसरी कोइनहरू, यदि कोइनहरू आउँछ भनेर यहाँ देखाइरहेको छ। सो तपाईहरुले चाहिँ जति धेरै चलाउनुहुन्छ त्यति धेरै कोइनहरू कलेक्ट गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईहरुले पर रिफर पनि 300 पर रिफर पनि तपाईहरुले कोइन पाउन सक्नुहुन्छ। र अब म तपाईहरुलाई चाहिँ यसमा रिफर कसरी गर्ने त्यो सिकाएँ मैले तपाईहरुलाई। अब म तपाईहरुलाई चाहिँ त्यो रिफर गरेको मान्छेले चाहिँ कसरी एप चलाउँदाखेरि चाहिँ त्यो 300 रुपियाँ तपाईलाई आउँछ त्यो म देखाउँछु। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ यहाँनिर रुल्स हुन्छ, यसमा गएर हेर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर हेरौँ। यसमा क्लिक गर्दाखेरि तपाईँहरूले चाहिँ यसमा पनि त्यही हो, तपाईँहरूले कतिजनालाई रिफर गर्नुभयो त्यो देखाइरहेको हुन्छ। जस्तै मैले 290 जनालाई रिफर गरिसकेँ र मैले 3125 रुपियाँ कमाइसकेँ। र अब फेरि यदि 290 जनाले राम्रोसँग एप चलायो अथवा डेली उनीहरूले एप चलायो भने 14 दिनसम्म राम्रोसँग एप चलायो भने मलाई 83,874 रुपियाँसम्म आउने पोसिबिलिटी छ। सो म त्यो पोसिबिलिटीलाई सकेसम्म बढी इन्क्रिज गर्नको लागि चाहिँ म त्यो तपाईँहरूलाई चाहिँ सिकाउँदैछु कसरी यो एप चलाउने भनेर। सो अब तपाईँले चाहिँ यो एप चलाउँदाखेरि कति कमाउन सकिन्छ, म त्यो कसरी कमाउन सकिन्छ म त्यो सिकाउँछु। त्यसको लागि चाहिँ अब तपाईँले यसमा रुल्सहरू हेरौँ। ओके, यसमा भनेको जस्तै यसमा चाहिँ हामीले एकजना साथीलाई रिफर गरे बापत 300 रुपियाँ पाउँछ। तर यदि साथीले चाहिँ डेली उसले एप चलाएर 14 दिनसम्म डेली उसले एप चलायो कम्तीमा पनि 1 मिनट डेली भने चाहिँ हामीलाई चाहिँ 300 रुपियाँसम्म प्राप्त गर्न सक्छौँ। जस्तै उनले फर्स्ट दिन उनले एप रजिस्टर गर्दाखेरि हामीलाई 5 रुपियाँ आउँछ। हामीलाई त्यो 5 रुपियाँ चाहिँ फर्स्ट दिन चलाउँदाखेरि आउँछ र दोस्रो दिन उसले फेरि 1 मिनट एप चलायो भने चाहिँ हामीलाई अर्को 5 रुपियाँ आउँछ र तेस्रो दिन उनले फेरि 1 मिनट एप चलायो भने चाहिँ 10 रुपियाँ आउँछ र त्यसरी नै उसले चलाउँदै गएर सातौँ दिनसम्म उसले 1 मिनटसम्म एप चलायो भने चाहिँ हामीलाई 55 रुपियाँ आउँछ र त्यसरी नै चलाउँदै गएर 14औँ दिनसम्म उसले डेली एप कम्तीमा पनि 1 मिनट चलायो भने चाहिँ तपाईँहरूलाई चाहिँ 200 रुपियाँ आउँछ। सो टोटलमा चाहिँ तपाईँहरूलाई चाहिँ 300 रुपियाँ इन्डियन करेन्सी आउँछ। त्यसको नेपाली भ्यालु चाहिँ 480 रुपियाँ हुन्छ। सो तपाईँहरूले चाहिँ रिफर गर्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ सकेसम्म डेली एप चलाउनको लागि चाहिँ तपाईँहरूले उनीहरूलाई चाहिँ भन्नु होला, ताकि तपाईँले चाहिँ पर रिफर 300 रुपियाँ मजाले कमाउन सक्नुहुन्छ। सो यसरी नै अरू साथीहरूलाई पनि इन्भाइट गर्नुहोस् र उनीहरूलाई पनि त्यसरी नै इन्भाइट गर्न लाउनुहोस्, ताकि उनीहरूले पनि डेली एपहरू चलाउनेछ र तपाईँहरूले पनि जति सकिन्छ धेरै अर्न गर्न सक्नुहुनेछ। सो यदि कुनै कन्फ्युजन भएमा चाहिँ तपाईँहरूले चाहिँ मलाई सोध्न सक्नुहुन्छ तल कमेन्ट बक्समा। अहिलेको लागि चाहिँ यति नै। म अरू थप भिडियोहरू लिएर आउँछु यो हेलो एपको बारेमा, जस्तै विथड्र कसरी गर्ने, यो यसमा आएको क्यासहरू कसरी पेटिएममा राखेर इसेवामा कन्भर्ट गर्ने, त्यो म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउँछु। अहिलेलाई चाहिँ यति नै। हस्, thank you.